Hello and namaste, welcome to English learning channel. आजको यस नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोल्दा प्रयोग हुने महत्त्वपूर्ण अंग्रेजी शब्दहरू। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. आजको क्लासमा हामी सिक्नेछौँ आइडेन्टिफाई पहिचान गर्नु, अर्गनाइज आयोजना गर्नु, इग्नोर व्यवस्था गर्नु, पार्टिसिपेट सहभागी हुनु जस्ता एकदमै महत्त्वपूर्ण जुन हामी दैनिक रूपमा बोल्दाखेरि प्रयोग गरिन्छन् त्यस्ता अंग्रेजी शब्दहरू आज क्लासमा हामी सिक्छौँ। सो क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो रहेको छ वर्सिप। वर्सिप भनेको पूजाआजा गर्नु। पूजाआजा गर्नुलाई इङ्ग्लिसमा वर्सिप भनिन्छ। वर्सिप भनेको पूजाआजा गर्नु। ट्रान्सलेट भनेको अनुवाद गर्नु। ट्रान्सलेट भनेको के हो त? अनुवाद गर्नु अथवा एउटा भाषाबाट अर्को भाषामा अनुवाद गर्नुलाई इङ्ग्लिसमा ट्रान्सलेट भनिन्छ। ट्रान्सलेट। रिस्क भनेको जोखिम उठाउनु। केही कुराहरूको जोखिम छ भने, जोखिम उठाउनु पर्नेछ अथवा कुनै कुराहरूको जोखिम छ भने त्यसलाई इङ्ग्लिसमा रिस्क भनिन्छ। रिस्क, जोखिम। रिड्युस भनेको घटाउनु। रिड्युस भनेको के हो त? घटाउनु। कुनै पनि कामहरूलाई चाहिँ नचाहिँदो कामहरू अथवा कुनै पनि घाटा भएको कुरालाई चाहिँ घाटालाई कम गर्नु भन्न पर्यो भने चाहिँ त्यस्तो बेलामा के प्रयोग गरिन्छ? रिड्युस गर्नु। जस्तो घाटा रिड्युस गर्ने भनेर चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। सो रिड्युस भनेको घटाउनु। ट्रान्सपोर्ट भनेको ढुवानी गर्नु। एक ठाउँबाट अर्को ठाउँमा सामान लैजानुलाई चाहिँ के भन्छ? ढुवानी गर्नु भनिन्छ। ढुवानी गर्नुलाई इङ्ग्लिसमा ट्रान्सपोर्ट भनिन्छ। ट्रान्सपोर्ट भनेको ढुवानी गर्नु। थ्रेटन भनेको धम्क्याउनु। कसैबाट थ्रेट आयो भनेर चाहिँ भन्छौँ नि, हो। थ्रेटन भनेको के हो त? धम्क्याउनु, थ्रेटन। सस्पेक्ट भनेको शङ्का गर्नु। शङ्का गर्नुलाई इङ्ग्लिसमा सस्पेक्ट भनिन्छ। सस्पेक्ट। रेस्पोन्ड भनेको प्रतिक्रिया दिनु। केही कुराहरूको रेस्पोन्स आयो कि नै, रेस्पोन्ड आयो कि नै भनेर चाहिँ हामी भन्छौँ नि, हो। प्रतिक्रिया दिनुलाई इङ्ग्लिसमा रेस्पोन्ड भनिन्छ। रेस्पोन्ड। सर्भाइभ भनेको बाँकी रहनु अथवा बाँच्नु। बाँकी रहनु अथवा बाँच्नुलाई इङ्ग्लिसमा सर्भाइभ भनिन्छ। सर्भाइभ। सजेस्ट भनेको सुझाव दिनु। कसैलाई हामी सुझाव दिन्छौँ नि, हो। सुझाव दिनुलाई इङ्ग्लिसमा सजेस्ट भनिन्छ। सजेस्ट दिन्छौँ नि, हो। सजेस्ट भनेको के हो त? सुझाव दिनु, सजेस्ट। स्ट्रगल भनेको सङ्घर्ष गर्नु। केही कुराहरूको सङ्घर्ष गर्नु, आफ्नो जीवन यापन गर्नका लागि सङ्घर्ष गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? स्ट्रगल भनिन्छ। सो पढाइ राम्रो गर्नका लागि जुन गर्ने सङ्घर्ष त्यो पनि के हो त? स्ट्रगल हो। कुनै पनि कामहरूको सङ्घर्ष गर्नुहुन्छ नि, त्यो सङ्घर्ष गर्नुलाई इङ्ग्लिसमा स्ट्रगल भनिन्छ। स्ट्रगल। इन्ट्रोड्युस भनेको परिचय गराउनु। आफ्नो परिचय दिनुलाई इङ्ग्लिसमा इन्ट्रोड्युस भनिन्छ। इन्ट्रोड्युस। सेपरेट भनेको अलग गर्नु। केही कुराहरूलाई चाहिँ छुट्याउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? सेपरेट भनिन्छ। सेपरेट भनेको अलग गर्नु, सेपरेट। पोसेस भनेको स्वामित्व राख्नु। स्वामित्व राख्नुलाई इङ्ग्लिसमा पोसेस भनिन्छ। पोसेस। सेटिस्फाई भनेको सन्तुष्ट पार्नु। सन्तुष्ट पार्नुलाई इङ्ग्लिसमा सेटिस्फाई भनिन्छ। सेटिस्फाई भनेको सन्तुष्ट पार्नु, सेटिस्फाई। रिग्रेट भनेको पछुताउनु। पछुताउनुलाई इङ्ग्लिसमा रिग्रेट भनिन्छ। रिग्रेट। रिभिल भनेको खुलासा गर्नु। खुलासा गर्नुलाई इङ्ग्लिसमा रिभिल भनिन्छ। रिभिल। रिसल्भ भनेको समाधान गर्नु। समाधान गर्नुलाई इङ्ग्लिसमा रिसल्भ भनिन्छ। रिसल्भ। वार्न भनेको चेतावनी दिनु। कसैलाई हामी चेतावनी दिन्छौँ नि, हो, चेतावनी दिनुलाई इङ्ग्लिसमा वार्न भनिन्छ। वार्न। रेसिस्ट भनेको प्रतिरोध गर्नु। प्रतिरोध गर्नुलाई इङ्ग्लिसमा रेसिस्ट भनिन्छ। रेसिस्ट भनेको प्रतिरोध गर्नु। रेस्क्यु भनेको उद्धार गर्नु। उद्धार गर्नुलाई इङ्ग्लिसमा रेस्क्यु भनिन्छ। रेस्क्यु। अर्गनाइज भनेको आयोजना गर्नु।
कुनै कार्यक्रमहरूको आयोजना गर्नुलाई इङ्ग्लिसमा अर्गनाइज भनिन्छ। अर्गनाइज भनेको के हो त? आयोजना गर्नु। रिमाइन्ड, रिमाइन्ड भनेको सम्झाउनु। कसैलाई केही कुराहरूको सम्झाउनु पर्यो, केही कुराहरू सम्झाउनु पर्यो भने इङ्ग्लिसमा के भनिन्छ? रिमाइन्ड गर्नु भनिन्छ। रिमाइन्ड भनेको सम्झाउनु। प्रमोट, प्रमोट भनेको बढुवा दिनु। कसैलाई चाहिँ बढावा दिनु, कसैको चाहिँ गुणगान गाउनु अथवा त्यसलाई चाहिँ एउटा लेभलबाट अर्को लेभलमा चाहिँ पदहरू वृद्धि गर्नु पर्यो भने त्यसलाई के भन्छ? प्रमोट भनिन्छ। प्रमोट भनेको बढुवा दिनु। पार्टिसिपेट, पार्टिसिपेट भनेको सहभागी हुनु। कुनै पनि कार्यक्रममा सहभागी हुनु, कुनै पनि बिहे भोज कार्यक्रमहरूमा सहभागी हुनुलाई इङ्ग्लिसमा के भनिन्छ? पार्टिसिपेट भनिन्छ। पार्टिसिपेट। पर्फर्म, पर्फर्म भनेको प्रदर्शन गर्नु। प्रदर्शन गर्नुलाई इङ्ग्लिसमा पर्फर्म भनिन्छ। पर्फर्म। पर्स्युड, पर्स्युड भनेको मनाउनु। मनाउनुलाई इङ्ग्लिसमा पर्स्युड भनिन्छ। पर्स्युड भनेको मनाउनु, पर्स्युड। आइडेन्टिफाई, आइडेन्टिफाई भनेको पहिचान गर्नु। पहिचान गर्नुलाई इङ्ग्लिसमा आइडेन्टिफाई भनिन्छ। आइडेन्टिफाई। प्रिडिक्ट, प्रिडिक्ट भनेको पूर्व अनुमान गर्नु। अनुमान लगाउनुलाई चाहिँ इङ्ग्लिसमा प्रिडिक्ट भनिन्छ। प्रिडिक्ट। इन्फर्म, इन्फर्म भनेको जानकारी गराउनु। जानकारी गराउनु, सूचना दिनु भनेको इन्फर्म। प्रिभेन्ट, प्रिभेन्ट भनेको रोक्नु। रोक्नुलाई इङ्ग्लिसमा प्रिभेन्ट भनिन्छ। प्रिभेन्ट। प्रोसेस, प्रोसेस भनेको प्रक्रिया। कुनै पनि प्रक्रियालाई इङ्ग्लिसमा प्रोसेस भनिन्छ। प्रोसेस भनेको प्रक्रिया, प्रोसेस। प्रपोज, प्रपोज भनेको प्रस्ताव गर्नु। केही कुराहरूको प्रस्ताव गर्नुलाई इङ्ग्लिसमा प्रपोज भनिन्छ। प्रपोज। प्रोटेक्ट, प्रोटेक्ट भनेको सुरक्षा गर्नु। सुरक्षा गर्नुलाई इङ्ग्लिसमा प्रोटेक्ट भनिन्छ। प्रोटेक्ट, प्रोटेक्ट भनेको सुरक्षा गर्नु। रियलाइज, रियलाइज भनेको बुझ्नु अथवा अनुभूति गर्नु। अनुभूति गर्नु अथवा बुझ्नुलाई इङ्ग्लिसमा रियलाइज भनिन्छ। रियलाइज। रिकमेन्ड, रिकमेन्ड भनेको सिफारिस गर्नु। सिफारिस गर्नुलाई इङ्ग्लिसमा रिकमेन्ड भनिन्छ। रिकमेन्ड। इम्प्रेस, इम्प्रेस भनेको प्रभाव पार्नु। प्रभाव पार्नुलाई इङ्ग्लिसमा इम्प्रेस भनिन्छ। इम्प्रेस, इम्प्रेस। रिफ्लेक्ट, रिफ्लेक्ट भनेको प्रतिबिम्बित गर्नु। प्रतिबिम्बित गर्नुलाई इङ्ग्लिसमा रिफ्लेक्ट भनिन्छ। रिफ्लेक्ट। रिफ्युज, रिफ्युज भनेको अस्वीकार गर्नु। अस्वीकार गर्नुलाई इङ्ग्लिसमा रिफ्युज भनिन्छ। रिफ्युज। रिले, रिले भनेको भर पर्नु। भर पर्नुलाई इङ्ग्लिसमा रिले भनिन्छ। रिले। इग्नोर, इग्नोर भनेको बेवास्ता गर्नु। बेवास्ता गर्नुलाई इङ्ग्लिसमा इग्नोर भनिन्छ। इग्नोर। रिक्वायर, रिक्वायर भनेको आवश्यक पर्नु। आवश्यक पर्नुलाई इङ्ग्लिसमा रिक्वायर भनिन्छ। रिक्वायर। इन्क्लुड, इन्क्लुड भनेको समावेश गर्नु। समावेश गर्नुलाई इङ्ग्लिसमा इन्क्लुड भनिन्छ। इन्क्लुड। त्यस्तै इन्डिकेट भनेको सङ्केत गर्नु। केही कुराहरूको सङ्केत गर्नुलाई इङ्ग्लिसमा इन्डिकेट भनिन्छ। इन्डिकेट। सेलेक्ट, सेलेक्ट भनेको चयन गर्नु। छान्नुलाई, चयन गर्नुलाई इङ्ग्लिसमा सेलेक्ट भनिन्छ। सेलेक्ट। इन्सपायर, इन्सपायर भनेको प्रेरित गर्नु। केही कुराहरू काम गर्नका लागि प्रेरित गर्नुलाई, प्रेरित गर्नु अथवा ऊर्जा दिनुलाई इङ्ग्लिसमा इन्सपायर भनिन्छ। इन्सपायर। पोस्टपोन, पोस्टपोन भनेको पछि सार्नु। केही कार्यक्रमहरूलाई चाहिँ पछाडि सार्नु, धकल्नुलाई चाहिँ के भनिन्छ इङ्ग्लिसमा? पोस्टपोन भनिन्छ। पोस्टपोन भनेको पछि सार्नु। इन्भेस्ट, इन्भेस्ट भनेको लगानी गर्नु। लगानी गर्नुलाई इङ्ग्लिसमा इन्भेस्ट भनिन्छ। कुनै पनि व्यापार व्यवसायहरूमा चाहिँ लगानी गर्नुलाई इङ्ग्लिसमा इन्भेस्ट भनिन्छ। इन्भेस्ट भनेको लगानी गर्नु। प्रिपेयर, प्रिपेयर भनेको तयार गर्नु। केही कुराहरूको तयार गर्नुलाई इङ्ग्लिसमा प्रिपेयर भनिन्छ। अथवा खाना तयार पार्ने अथवा केही कुराहरूको तयार गर्ने, त्यो तयारीलाई चाहिँ इङ्ग्लिसमा प्रिपेयर भनिन्छ। इक्जामको तयारी गर्नुलाई के भनिन्छ त? प्रिपेयर भनिन्छ। त्यस्तै इन्भेस्टिगेट, इन्भेस्टिगेट भनेको अनुसन्धान गर्नु। केही चिजहरूको अनुसन्धान गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इन्भेस्टिगेट भनिन्छ। इन्भेस्टिगेट, इन्भेस्टिगेट भनेको अनुसन्धान गर्नु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Learning.